कपी कलम किन्ने हो? ल, ओके, चल। ओके, ल, म लादिनँ है, बेच अरूलाई है। अनि यो तिमीहरूलाई म यो 500 दिएँ, ओके। यसले कपी कलम किन्ने। लु कान्छी आऊ थापा, यो सबैजनाले कपी कलम किन्ने, राम्रो पढ्ने ल। ओके, ल, 500 रुपियाँ दिएको छु। अब तिमीहरू सबैजनाले मिलेर। गुड मर्निङ गाइस, सम्पूर्णमा नमस्कार। र आज यता म रौतामाई मन्दिरतिर जाँदैछु। यसो दर्शन गरेर निस्कौँ भनेर। अहिले म गाईघाट कटेर यता यो पुल छेउछाउ आएको छु। यहाँदेखि अझै लाग्छ, माथि जानुपर्नेछ, यो डाँडा डाँडा जानुपर्नेछ। अब कति समय लाग्छ हेरौँ। अब सिधै उतै गएर भेटौँ ल। आजभन्दा कति 6-7 वर्ष होला एकचोटि गएको थिएँ रौतामाई, र यसपालि पनि यसो दर्शन गरेर आउँ भनेर गएको। बाटो अलिक मजाले नै पिच भएको रहेछ। गएर दर्शन गरेर आउँ। अब हामी उतै भेटौँ। मोटो भ्लग चाहिँ आज नसक्ने भयो, किनभने अलिक हतार, अलिक छिटो पुगेर चाहिँ फर्कौँ भन्ने विचार। जाउँ अब उतै बाटोतिर भेटौँ। साउनेदेखि अलिकति मासतिर आइपुग्यो। अब जाँदैछौँ यता रानीटारदेखि फेरि मासतिर जानुपर्नेछ। यसरी चाहिँ पुरै तपाईँको यहाँ माथि जानुपर्नेछ अहिले। यहाँ माथिदेखि यसरी गएर ठ्याक्क दर्शन गरेर निस्किनु पर्नेछ। यहाँ यसरी दृश्यहरू सबै वरिपरि गाउँै गाउँ, गाउँै गाउँ छ। आजभन्दा 6 वर्ष अगाडि यहाँ आउँदा तपाईँको यहाँ बाटो एकदम डरमर्दो थियो, पिचै ग्राभेलै ग्राभेल। अहिले पिच, सबै पिच भइरहेको छ। अझै यहाँदेखि तपाईँको मलाई लाग्छ 1 घन्टा अलिक बढी नै लाग्छ। जाउँ, बिस्तारो बिस्तारो जाउँ, दर्शन गरेर आउँ। 1 घन्टा जति लाग्छ। अब यहाँदेखि अलिकति तलतिर चाहिँ तपाईँको अलिक ग्राभेल पिच अलिक बिग्रेको छ भनेर सुनेको थिएँ। जाउँ, बिस्तारो बिस्तारो गरेर जाउँ। तर पहिलाभन्दा निकै बाटो राम्रो। पहिला तपाईँको आउँदाखेरि मलाई लगभग 6 घन्टा जति लाग्यो होला पुग्नु। आज यहाँ धरानदेखि यहाँ मात्र तपाईँको 2.5 घन्टा, 2.5 घन्टा भयो यहाँ आएको। ठिकै छ, अब 1 घन्टामा चाहिँ म पुग्छु माथि। माथि पुगेर दृश्यहरू हेरौँ ल। अब चाहिँ पारुहाङ चोक कटेर यसरी हामी रौतामाई टेम्पल मन्दिरतिर लाग्यो। बाटो अब यस्तो छ सबै। अहिले यो बर्खामा चाहिँ गाह्रो हुने रहेछ। यसरी जान्छौँ हामी माथि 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 हुँदै जान्छौँ। बाटो सबै कच्ची बाटो छ। देवी देवता दर्शन गर्नुको लागि सजिलो छैन भन्छ नि, त्यही रहेछ बाटो। यहाँदेखि त पुरै कच्ची बाटो छ। कच्ची बाटोको यात्रा लाग्यो। अब यहाँदेखि लगभग अझै लाग्छ, 45 मिनट जति लाग्छ। त्यसपछि हामी मन्दिर पुग्छौँ। बाटो भने यस्तो छ, बिस्तारो जाउँ, 1-2 नम्बर, 1-2 नम्बरमा जाउँ। यस्तै छ बाटो, यो डाँडा काँडा जानुपर्ने। बन्दैछन्, ट्र्याक्टर पनि यहाँ उपस्थित। र अहिले यहाँ रमिते भ्यू रिसोर्ट, रमिते भ्यू रिसोर्टमा एउटा चिसो खाएर निस्किन्छौँ। जाउँ एकछिन यहाँ हल्का विश्राम गर्छ गर्नै पर्छ। कान्छा, ठिक छ? ल, यसरी छ भ्यू यहाँबाट। यो रौतामाई नगरपालिका, के अरे गाउँपालिका भन्छ। गाउँ यस प्रकार छ, सबै गाउँै गाउँ, घरै घर। यो बाटो हुँदै आएको, यसरी यो बाटो हुँदै हुँदै आएको, यहाँसम्म पिच छ। अब यहाँदेखि तपाईँको माथि आउँदा सबै कच्ची बाटो, कच्ची बाटो पऱ्यो। एउटा यो बदाम जुस, बदाम जुस खाने अनि मासतिर लाग्छौँ। यसरी छ पछाडि मेरो दृश्य।
A few moments later.
पुग्यो रौतामाई प्रवेशद्वार। धरानदेखि ठ्याक्कै यहाँ आइपुग्नुको लागि मलाई 4.5 घन्टा लाग्यो। 4.5 घन्टा होइन, 4 घन्टा। यसरी छ रौतामाई। अब यहाँदेखि हामी लाग्छौँ माथि मन्दिरतिर, सिधै माथि लाग्ने। अब आइपुग्यो रौतामाई, 4 घन्टामा आइपुग्यो बाटोले गर्दाखेरि। त्यो अलिकति तपाईँको 20-25 मिनटको बाटो चाहिँ साह्रै त्यो रहेछ अफ रोड। ठिकै छ, र पनि आइपुग्यो। अब मासतिर गएर दर्शन गरौँ ल। अहिले म ठ्याक्कै यहाँ प्रवेशद्वार अगाडि छु, रौतामाई प्रवेशद्वार अगाडि छु। जाउँ अब माथि एकछिन रमाइलो गरौँ, त्यसपछि दर्शन गरौँ। रौतमाई मन्दिर परिसर आइपुग्यो। दृश्य यस प्रकार छ। चौरी, यहाँ पिकनिक पनि हुन्छ। र अहिले हामी यसरी माथि लाग्छौँ, हेर्दै हेर्दै जाउँ। यहाँ सिँढी चढ्नु पर्ने हुन्छ, जाउँ माथि। यहाँबाट अब पदयात्रा सुरु भयो। जाउँ मन्दिर दर्शन गरौँ, पदयात्रा सुरु। यहाँ नोटिस बोर्ड, यस मन्दिर परिसरभित्र लालीगुराँस, अन्य फुल तथा बोट बिरुवा टिप्नु वा क्षति पुर्याएमा साथै जथाभावी फोहोर गरेमा जरिवाना गराइनेछ। रौतमाई धार्मिक विकास भन्ने लेखेको छ। अब हामी यो सिँढी चढ्छौँ यसरी, माथि छ, माथिसम्म जाने। ल अब जाउँ, स्या स्या सुसु हुँदै जाउँ। जम्मा कतिवटा सिँढी छ भन्छ, खै त्यो चाहिँ थाहा भएन, उकालै छ। कान्छा कहाँ पुगेर आएको? माथि मन्दिर दर्शन गरियो। कान्छाको नाम के हो? एमन हो। ल म माथि गएर आउँछु ल। ओके, गलिने रहेछ माथि। तलतिर हेर्दा यसरी छ, यहाँ यसरी गेट बनेको। ल कान्छा म माथि गएँ ल। ल ल दोहोरो एक्सर्साइज हुने भयो। यहाँ सिँढी चढ्दैछु, एकदम नाक ठोकिने उकालो छ, नाक ठोकिने। अब चढ्नै पर्यो। मान्छेहरू विश्राम गरेको अवस्था। गणेशजीलाई प्रणाम गरौँ अनि निस्कौँ। सबैभन्दा पहिला गणेशजीलाई प्रणाम गर्नुपर्छ भन्छ। ल आशीर्वाद दिनु होला। यसरी अहिले छिरिसकेको छौँ यहाँ। अब हामी लाग्छौँ यसरी। यस पर्यटकीय क्षेत्रको परिसरभित्र मादक पदार्थ तथा लागु पदार्थ सेवन साथै बिक्री वितरण गर्ने सख्त मनाही छ। No alcohol around this area. यहाँ जाँड रक्सी बेचबिखन गर्नेलाई सख्त कारबाही। अब जाउँ माथि, हामी मन्दिर आइपुग्यौँ, दर्शन गरौँ। के हामी मन्दिर आइपुग्यौँ। यहाँ हाम्रो डोगी पनि। ल मन्दिर दर्शन गरेर हामी वरिपरि हेर्छौँ। यहाँ परेवाको हुल। ल अब मन्दिर, यहाँ जुत्ता खोल्छु, मन्दिरतिर अब मन्दिरमा दर्शन गर्ने। ल जुत्ता खोलियो, अब घन्टी बजाउँ। घन्टी बजाएर प्रवेश। हामी छिर्दैछौँ अहिले मन्दिर। यहाँ पनि घन्टी बजाइदिउँ। मन्दिर छ, भित्र हामी छिर्यौँ, यसरी दर्शन गरेर आउँ। 5-6 वर्षपछि आइपुग्यो, यहाँ छिरौँ। यस प्रकार छ। फुल त ल्याइनँ, भेटी पाए पनि चढाइदिन्छु म। फुल ल्याउनु पर्ने रहेछ, ठिकै छ, भेटी चढाइदिन्छु फुलको साटो। ल दर्शन गरियो, मनोकामना पुरा होस्। हामी सबैलाई रौतमाई माईले रक्षा गरून्। मन्दिर परिसरभित्र आउनुहोस्, तपाईँहरू पनि दर्शन गर्नु। हेर्दैछु, निस्कौँ अहिले गएर एकछिन यसो वरिपरि। यहाँ यस्तो छ पोखरी। जुत्ता लगाएर निस्कनु पर्यो नि।
जुत्ता लाउँ अनि त्यसपछि पोखरीको वरिपरि यसो दृश्यहरू हेरौँ ल। फेरि एकचोटि यहाँ घन्टी बजाइदिउँ। जुत्ता लगाएर अब निस्किन्छौँ। जुत्ता लगाएँ ल। अब यो पोखरी वरिपरि यसरी छ पोखरी। यो रौतमाई पोखरी एकदम एउटा भनौँ न सरप्राइज जस्तो छ। त्यहाँ पर मन्दिर छ हेर्नुहोस्, यो मन्दिर अहिले भर्खर हामी दर्शन गरेर निस्क्यौँ। अनि यता पोखरी, यो पोखरी भनेको तपाईँको न यो पानी आउने कुनै स्रोत छ, न यो पानी बगेर जाने नै ठाउँ छ। र यहाँ अचम्मै भनेको चाहिँ पानी चाहिँ कहाँबाट आयो र कसरी, कहिले नसुक्ने क्या, कहिले नसुक्ने, वरिपरि सबै यो पहाडले छेकेको, कुनै यता पानी आउने स्रोत पनि छैन, खोला नाला केही छैन र यो बगेर जाने पनि छैन कुनै ठाउँ, र यो पानी यत्तिकै रहिरहन्छ। अनि यहाँ एउटा अचम्मको कुरा भनेको चाहिँ तपाईँको यहाँ माछा हुँदैन अरे कि, माछा लायो भने माछा मरिहाल्छ भन्छ। र अचम्म छ, एउटा देवी शक्ति होला। अनि फेरि एउटा अचम्मको कुरा चाहिँ के छ भने यहाँ सबै वन जङ्गलले ढाकेको छ, तर एउटै पात, रुखको पात यहाँ खसेको हुँदैन। अनि भन्नाले सुन्नाले आएको चाहिँ यहाँ पात चाहिँ तपाईँको बाई मिस्टेक पात झऱ्यो भने चराले बोकेर लगिहाल्छ भन्ने खालको चाहिँ सुनेको छु, केही शक्ति होला। र यो एउटा रौतमाई मन्दिर छेउमा यो पोखरी भनेको चाहिँ तपाईँको यो एउटा तपाईँको पहाडको टुप्पोमा छ, पहाडको टुप्पोमा पोखरी अवस्थित, एकदम अचम्मै खालको छ कि। यसरी हेर्न सक्नुहुनेछ, एउटै पात छैन यहाँ, कुनै पातहरू बगेको देख्दैनौँ हामी। यहाँ सबै वरिपरि तपाईँको यहाँ हरियो वन डाँडा काँडाले छेकेको, अनि यहाँ कुनै यो खोला नाला छैन यहाँ पानी आउने, आफै उत्पन्न भएको यहाँ। अनि यो पानी बगेर जाने ठाउँ पनि छैन, अनि यो पानी कहिल्यै नसुक्ने, सुक्दै नसुक्ने क्या, यसरी छ है। एउटा शक्ति छ यहाँ। रौतमाई देवी देवताले हामी सबैलाई कल्याण गरून्। जय देवी देवता, हामी सबैलाई कल्याण गरून्। रौतमाई पोखरी पर छेउसम्म छ यसरी। यहाँ माछा एउटै छैन, माछा नै मरिहाल्छ अरे क्या लाग्यो भने। मन्दिर यस प्रकार छ। आइपुग्यौँ यहाँ। तिम्रो नाम त के पो भने, म त बिर्सेँ। एमन। एमन के हो? आचार्य हो। ल, कति क्लासमा पढ्छौ नानी?
म चारमा।
चारमा हो। ल ओके छ। ल तपाईँको यसरी छ परिसर। म सबै तपाईँहरूलाई भ्याउन्जेल, यो क्यामेराले भ्याउन्जेल म तपाईँहरूलाई देखाउने छु। यसरी छ यो पोखरी, माथि डाँडाकाँडा मन्दिर यसरी छ। परसम्म जाऊँ, त्यहाँ भाइ बसिराख्नु भएको छ, भाइलाई एउटा रिक्वेस्ट गर्नु पर्यो फोटो खिच्नलाई। ओके, दर्शन गरियो, हेरियो यताको एकदम ब्युटिफुल सिनहरू। अब लागौँ तलतिर, तलतिरको पनि म देखाउँछु। त्यहाँ एकदम हरियो चौर छ कि, हरियो चौर, त्यहाँ पिकनिक पनि हुन्छ। त्यहाँ जाउँ, गएर एकछिन यसो दृश्यहरू हेरौँ। कान्छा, खाजा खानुभयो? आउनुहोस्, खाजा कहाँ पाउँछ भन्नुहोस् त। ल जाउँ खाजा खानु, खाजा खानु जाउँ। ल ल आऊ। ल अब हामी यसरी जाउँ है त, यसरी जाउँ। अब कान्छा र म खाजा खाएर आउने। यसरी छ दृश्यहरू। पहिला यतातिर फोटो खिच्दै जाउँ है कान्छा। ल यसरी जाउँ, सबै हेरौँ अनि खाजा खाउँ। ल हो, निस्किँदैछौँ हामी, बाहिरिँदैछौँ। यसरी छ रौतमाईको परिसर, वरिपरि एकदम हरियाली, आकाश निलो आकाश यसरी छ। अनि हाम्रो ह्यान्डसम कान्छा यहाँ छ है कान्छा। ल अब हामी बाहिर निस्कौँ। मन्दिर हो, ल दर्शन गरौँ। ओके, जय हो।
ओह्रालो झर्दैछ यसरी, ओह्रालो च्याट्ट। मैले बाइक पर छोडेको छु। ल, यो सिँढी चढ्नुलाई स्यास्यारे सुसु हुन्छ, उकालै उकालो है कान्छा। अब हामी ओह्रालो झर्दैछौँ, हामीलाई त गाह्रो भएन होइन, हो कि होइन कान्छा? ल ल, मान्छेहरू उकालो चढ्दैछन् भने हामी दुई भाइ यहाँ है कान्छा, हामी चाहिँ ओह्रालो झर्दैछौँ है। ल जाउँ। यसरी ओह्रालो हामी झरिसक्यौँ। अब यो गेटमा के लेखेको छ त पढौँ गएर। यसरी छ त्यहाँ प्रहरी बिट। मेरो बाइक यहाँसम्म देखाउँछ। ए, मेरो बाइक यही हो, मेरो बाइक यहाँ सुरक्षित छ। मेरो भटभटे हो त। लेखेको छ हेरौँ। रौता पोखरी भ्रमण गर्नुभएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद भनेर लेखेको छ। यो तल गयो भने कहाँ पुग्छ अरे? हो, ए ल ल, अब हामी यता लाग्छौँ। अब कान्छा छिटो, कान्छालाई भोक लाग्यो हो। के खाने भने खाजा? चिप्स खाने? ल जा, अब गएर चिप्स, कान्छासँग चिप्स खाने। ओके छ? ल, कान्छाको दोकान आइपुग्यो है कान्छा। गएर अब चिप्स खाने। यहाँ वरिपरि हरियो चौर, त्यता पनि हामी जानेछौँ, तर पहिला एउटा चिप्स खाएर हामी निस्किन्छौँ यहाँबाट। ल ल कान्छा, ऊ अङ्कललाई माग, के माग्ने? यहाँ कान्छा चिप्स खाने अरे भाइ, खोइ चिप्स दिनु न। कुन चाहिँ चिप्स खाने? ल कुन चाहिँ, कुन चाहिँ? ल जाऊ, के खाने? ल एउटा खाने हो कि दुइटा खाने? एउटा खाने। ओके, ल अङ्कललाई माग्ने है त। एउटा फेरि रेड बुल खाइयो, कान्छाले पनि चिप्स खाइयो। र अब एकछिन यहाँ चौरतिर, हरियो चौरतिर एकछिन डुल्छौँ, हेर्छौँ, रमाइलो गरौँ। अनि त्यसपछि आज के हुन्छ, बास बस्नुपर्छ कि पुगिन्छ? पुगिन्छ भने हिँडिन्छ, होइन भने आज यतै बास बसिन्छ। हरियो चौर माथि पिङ छ, नानीहरू पिङ खेल्दैछ, हामी त्यहाँसम्म पुगेर आउँ। जान्छ? ल आऊ, चिप्स खाँदै खाँदै जाने। ल माथि माथि पिङ खेल्ने कि नखेल्ने? खेल्ने हो। ल जाउँ अब। आनन्द लाग्ने कि यसरी हेर्दा हरियो चौर एकदम शीतल, घाम पनि लागेको छ र पनि सिरिरी हावा चलेकोले गर्दा एकदम आनन्द। यहाँ तल के रहेछ यो? कोमलको रहेछ, कमल फुल बनेको छ। ल जाउँ अब माथि। यसरी पिङ खेल्दैछ नानीहरू। यहाँ डन आउँदैछ, डन डन राँगा, अनि यता गाई। ओके छ, गाई भैँसी चर्दैछ। यसरी हेर्दैछ मलाई यो राँगाले। ल यता नानीहरू पिङ खेल्दैछ। ओके छ। ल सबै हरियो वन जङ्गल, के को रुख हो मलाई त थाहा भएन है। यसरी छ हरियो चौर। पिकनिक सिजनमा यहाँ भरि हुन्छ मान्छेहरू, पिकनिक खेल्छ, खान्छन् अनि आफ्नो आफ्नो घरतिर। आज मौसमले पनि साथ दिइरहेछ। यहाँ राँगा भैँसी गाईहरू पनि यहाँ हरियो चौरमा रमाउँदैछन्। यहाँ नानीहरू चाहिँ गोठाला गर्दै, नानीहरू सबै यहाँ रमाउँदैछन्। कोही नाच्दैछन्, कोही पिङ खेल्दैछन्, कोही यहाँ गोठालो गर्दैछन् गाई भैँसीको। यसरी छ हरियो चौर। आनन्द हरियो चौर पिकनिकको लागि एकदम सही ठाउँ, सही ठाउँ छ पिकनिकको लागि। त पिङ खेल्ने ठाउँमा चाहिँ गइनँ, यहाँ खोल्सा खोल्सा कटेर जानुपर्ने रहेछ, नगएको है कान्छा। अब हामी बाइक भएको ठाउँमा जाने। ल बाइक भएको ठाउँमा जाने। हरियो चौर हेरियो, रौतामाई मन्दिर गएर दर्शन गरेर टिका पनि लगाइयो। रौतमाई देवीले हामी सम्पूर्णलाई कल्याण गरून्। र यसरी दृश्यहरू पनि हामी सबै हेऱ्यो। अब एकछिन बाइक भएको ठाउँतिर जाने, कति बज्यो थाहा छैन अहिले। अब एकछिन डुलेर तल बजारतिर एकछिन निस्किन्छौँ हामी। अब लाग्यो बाइक राखेकोतिर। अनि यहाँ मन्दिर छ यहाँ माथि यसरी छ, नेपाली झन्डा पनि यहाँ माथि फरफराउँदैछ। ल अब हामी तल बजारतिर लाग्छौँ। र कान्छा यहाँ हेर त, र म जान्छु ल, पछि भेटौँ हामी ल। है चिप्स कतिवटा खायो अरे कान्छा आज? 3टा होइन? ल ओके, हामी पछि भेट्ने ल। म यो निङ्गुरे सबै लान्छु है त, सबै दिने होइन? ल नाम भनिदेऊ भन्दै लु, तिम्रो नाम के पो? फेरि पनि भन त। अनि तिम्रो कान्छाको के हो नाम? विशाल। अनि कान्छीको? बिनिसा। अनि छाता ओढ्ने कान्छीको? उषा हो। ल यो मुठामा कति अरे? कति अरे? 30 रुपियाँ हो। ल म सबै लान्छु ल, हुन्छ? लु जोड त, जम्मा जम्मी 20 रुपियाँ रहेछ गोटा, के अरे 30 रुपियाँ गोटा रहेछ। अनि 20वटा मुठा रहेछ, कति भयो लु भन? कसले गन्नु आउँछ? लु गन त। 600, 20 मुठाको 600 भयो है। ल म लान्छु ल। ओके, झोला छ? लु पोको पार त, झोला छ? छ कि छैन? पहिला भन त कति कति कक्षामा पढ्छौ? 4मा। यहाँ कान्छी? 1मा। अनि एक सानो कान्छी? बाल केन्द्र। अनि यहाँ ठुलो कान्छी? 5मा। ल राम्रोसँग पढ्ने है। अनि म यो लगेर जान्छु, म किनिदिन्छु। अनि पैसा लगेर कसलाई दिने? कसलाई दिने हो? आफू राख्ने कि बाबा मम्मीलाई दिने कि कपी कलम किन्ने? भन त लु। कपी कलम किन्ने हो। ल ओके, चल। ओके ल म लादिनँ है, बेच अरूलाई है। अनि यो तिमीहरूलाई म यो 500 दिएँ। ओके, यसले कपी कलम किन्ने। लु कान्छी आऊ थापा, यो सबैजनाले कपी कलम किन्ने, राम्रो पढ्ने ल। ओके ल 500 रुपियाँ दिएको छु। अब तिमीहरू सबैजनाले मिलेर कपी कलम किनेर पढ्ने राम्रोसँग ल। ओके बाई, खोइ त बाई गर मलाई ल। अनि यो निङ्गुरे किन्ने मान्छे आयो भने बेच ल। ओके फेरि पनि बाई ल। ओके, यहाँ सानो सानो नानीहरू निङ्गुरे बेच्दो रहेछ बिचराहरू, ठिकै छ। यसो नानीहरूलाई सहयोग अलिकति गरिदिएँ। र अहिले म पनि हाइवेमा निस्केँ। अब सिधै म त गाईघाटतिर लाग्छु। गाईघाटदेखि अनि गाईघाट कति बजे पुग्छ हेरौँ। अनि त्यसपछि गाईघाटदेखि म धरान प्रस्थान। र आजको ब्लग पनि यहीँ छोटो मिठो ब्लग यहीँ समाप्त गरिदिन्छु। र हेरिकन यसो माया गरिदिनु होला भन्दै आजको ब्लग एन्डिङ। जय नेपाल।